ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। आज हाम्रो महिमाको दिन, परमेश्वरको भजनमा अनि गवाही सुनेर आनन्द गर्ने म सम्मानतर्फ नै लागेँ। हाम्रो सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको होल फ्यामिलीमा चाहिँ उच्च सम्मान र शिर निहुरेर चाहिँ होइन एकदम हार्दिक हार्दिक, एकदम मनैदेखि नमन गर्न चाहन्छु। उहाँहरूको फ्यामिलीमा उच्च सम्मान सदा सर्वदा। त्यसै गरी काठमाडौँ विशाखामा हुने चारैजना हाम्रो सर म्यामहरूमा पनि उच्च सम्मान र टाढैदेखि नमस्कार भन्न चाहन्छु। त्यसो भने ईश्वरलाई धन्यवाद गर्छु म गरी म चाहिँ ईश्वरको नाउँमा। त्यसै गरी हाम्रो टाढाको दूरीलाई पनि एकदम नजिक बनाएर एकदम दलदलमा फसेकोहरूलाई पनि आज उद्धार गर्नुपर्छ, म जस्तै गरी उद्धार गर्छु, परमेश्वरको महिमा गर्छु, उद्धार गर्छु भनेर हाम्रो यस गल्फ दोहा कतारका चाहिँ होइन शाखा खोलेर चाहिँ हाम्रो शाखा खोल्नुहुने हाम्रो राजु सर हजुर, सुस्मिता म्याम हजुर र साहु बुवा हाम्रो समीक्षा म्याम हजुरमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी मलाई ग्रहण चङ्गाइ गर्नुहुने काठमाडौँ भुसलधारा शाखाका गीता विष्ट म्याम हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, उहाँहरूलाई पनि, उहाँहरूको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष टाढादेखि उच्च सम्मान गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरो आफ्नै फ्यामिली छोरा र आफ्नै फ्यामिली हुनुहुन्छ, विशेष हुनुहुन्छ, उहाँहरूलाई पनि जहाँ जस्तो अवस्थामा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी अब आज मेरो गवाहीको पालो पनि रहेको छ। गवाही सर्वप्रथम त म गवाही दिन चाहन्छु, किनकि परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो त म किन गवाही नदिने होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गरी म चाहिँ ईश्वरको। र गवाही कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ? हाम्रो तिनैजना प्रमुखहरूले त हेरिरहनु भएको छ, यो व्यक्ति सुरुमा आउँदा कस्तो हुनुहुन्थ्यो र अहिले कहाँ पुग्यो भनेर। स्टार्टिङ फर्स्ट दिन मेरो यही दोहा कतारमै म महिमा फिजिकल महिमामा जोडिएको थिएँ र त्यो अवस्थामा के थियो, म आज कस्तो अवस्थामा हुन्छ उहाँहरूले पनि जज गर्नुहुन्छ र परमेश्वर पिताले पनि जज गरिरहनु भएको छ। यसो पनि हामी निम्ति धन्यवाद गर्छौँ गुरु मसीह येशूको महान नाउँमा। हो, हिजोको दिनमा परमेश्वर नचिन्दाको पीडा र आज परमेश्वर चिनिसके पछाडिको पीडा, पीडा नआउने होइन, परमेश्वरको सन्तान भइसकेपछि पनि हामीलाई पीडा आउँछ, गवाही हुन्छ, त्यही हो, तर गवाही हुन्छ। त्यही भएर नै हामीमा त आउने गवाही हो। हरेक समस्याहरू आउन सक्छ, झेल्न सक्नुपर्छ हामीले, किनकि त्यो सक्षम सामर्थ्य चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ क्या। आज कुनै डक्टरले दिनुभएको होइन र कुनै धामी झाँक्रीले। हिजोको दिनमा परमेश्वरको सन्तान नहुनु अगाडि अरू कसैलाई पनि विश्वास गर्दै डक्टर धामी झाँक्रीमा म विश्वास गरेर हिँड्थेँ र आज पहाड जस्तो समस्या आउँदा पनि यो व्यक्ति केवल परमेश्वर भनेर पुकार्छन् र प्रार्थना गर्छन् र आफ्नो मनलाई उच्च बनाउँछन् र सदाभर खुसी रहन्छन्। ईश्वरलाई धन्यवाद गर्छु म गरी मसीह येशूको नाउँमा। र सर्टकट अस्ति महिमाकै टाइममा 2 हप्ता भयो गवाहीको पालो पनि आएन। ईश्वर, यसमा पनि ईश्वरलाई धन्यवाद, किनकि हामी जनहरू पनि धेरै हुनुहुन्थ्यो, किनकि पालो गर्नुपर्छ। ईश्वरले धेरै दिनुभएको छ हामीमा होइन, महिमाको लागि होइन। परमेश्वरले यति अगाडि गर्नुभयो, गवाही यस्तो दिनुभयो कि अनि मलाई मनमा चाहिँ त्यस्तो त्यस्तो डाउट भइरहने कि समस्या होला जस्तो भइरहन्थ्यो कि। अनि त्यस पनि पितालाई मैले होइन मनमा चाहिँ पितालाई सम्झेर सँगै आएँ। अनि जब हामी एक्सर्साइज गर्ने कम्पाउन्डभित्र आइपुगेर बस एकचोटि उभिएर होइन यसो मासतिर मात्रै हेरेको थिएँ, माथि त पुरा लाइन लाएर उडिरहेको रहेछ क्या, पुरा उडिरहेको रहेछ। ल जुन इरानबाट जो घटना भइरहेको थियो होइन, घट्यो त्यस्तो मिसाइलहरू चाहिँ आइरहेछ, पुरा लाइन लगाइरहेको छ। ए पिता हेर्नुहोस् त दिपक हो, त्यहाँ त यस्तो आयो त, मैले भर्खर भनेको हेर त भनेको। त्यहाँबाट त्यहाँको वरिपरिको जतिजना हामी सबैजना हुनुहुन्छ होइन, त्यहाँ एक्सर्साइज गर्नेहरू सबैजना हुनुहुन्थ्यो, सबैले देख्यो भागाभाग भयो क्या सबैजना। अनि चाहिँ मेरो चाहिँ मनमा के आयो, अगुवाई भयो के भन्छ, ए पिता म प्रार्थना गरेँ, म सिधै त्यहीँ उभिएँ, त्यहाँ नै मैले प्रार्थना गरेँ, मैले परमेश्वरसँग मागेँ, मलाई अगुवाई भएको ठिक रहेछ परमात्मा पिता भनेर चाहिँ मैले यति मागेँ कि पिता जे जस्तो अवस्थामा यो भित्र हुँदैछ तपाईँद्वारै हुन्छ पिता, तपाईँले नै रोक्नुहुन्छ यो समस्याहरू। तपाईँले यति अगुवाई गरिदियो मलाई पिता, यो कसरी अगाडि यति चाँडै अगाडि सुसमाचार कसरी सुनाउनु भयो पिता तपाईँले भनेर म त ती प्रार्थना गरिरहेको थिएँ।
अनि प्रार्थना सकेर आँखा बिम्जिँदा त त्यहाँ कोही पनि थिएन क्या त्यो एरियामा, तर म एक्लै थिएँ। तर सबैजना आफ्नो कहाँ भागिसकेछ, तर मसँग चाहिँ केवल मेरो परमेश्वर पिता हुनुहुँदो रहेछ होइन। मैले यसो चारैतिर सोचेँ, ए पिता ठिकै छ नि त भनेर। अनि म रुममा जाँदा रुममा साथीहरू पनि कोही रहन्छ। परमेश्वर पिताले मलाई यस्तो अगुवाई गर्नुभयो कि छिनिकमै त्यसरी अगुवाई गर्नुभयो। आज यो गवाई म सुनाउँछु, यति सङ्केत, यसो सङ्केत चाहिँ दिनुहुँदो रहेछ है हाम्रो परमेश्वरले। अचानक हुने घटना भने अगाडि लगभग लगभग 10-15 मिनट अगाडि भनेको त मैले के गर्न सक्ने, म बच्न सक्ने सम्मको चाहिँ क्षमता मलाई परमेश्वरले अगाडि सुसमाचार दिनुभयो नि त। यसरी मैले यसमा यति भित्रदेखि मैले परमेश्वरलाई झन् विश्वास गरेँ होइन। यसैले परमेश्वर पिताप्रति सबैले एकदम विश्वास गर्नुहोला, सबैमा हुँदो रहेछ, किनकि असम्भव भन्ने चिज केही रहन्छ होइन त। सबै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा, किनकि मैले भाग्ने चान्स पनि पाउँथेँ होला, मैले हरेक अरूलाई सुसमाचार पाउने पनि मौका पाएँ नि त। मलाई त्यस्तो अगुवाई भयो, मैले साथीलाई भने, अनि अचानक त्यो साथी एकछिन पछि परेपछि सबैजना बोलाएर यसले अघि मात्रै यस्तो भनेको थियो भनेर मलाई सुनाउनु भयो। ए पिता भनेर मैले एकदम पुकारेँ, मैले भने होइन, परमेश्वर पिता हजुरले नै मलाई अगुवाई गर्नुभएको हो भनेर चाहिँ ईश्वरलाई मैले धन्यवाद दिएँ। अझै पनि दिन्छु मेरो परमेश्वर पितालाई भरभर धन्यवाद गर्छु गौरव मसीह येशूको नाउँमा, किनकि हामी परमेश्वरमा अगाडि बढिसके पछाडि लाइफ यस्तो हुँदो रहेछ। सायद मलाई मात्रै होइन सबैलाई हुन जस्तो लाग्छ, किनकि हिजो संसारिक हुनु र आज हुनु त आकाश पाताल फरक छ। आज आएर र छेनीको कुरा हिजो मात्रै हामी तिनैजनाको हाम्रो फ्यामिलीमा कुरा भयो, एउटा सानो जोक्स हो त्यो मात्रै, तर पनि कुरा भइरहेको थियो। कुरा भइरहँदाखेरि अचानक कुरा केमा पुग्यो, अब फ्यामिलीमा डिस्कस गर्दा छोरासँग बोल्दा बोल्दा यताउति हुँदाखेरि साइड यताउति हुँदाखेरि डिस्कस गर्यो, तर सबै ईश्वरको सन्तान, तर मलाई रिस डाहहरू चाहिँ आएको थिएन। तर कस्तो अचानक जिस्किँदा जिस्किँदा यताउति गर्दा रेला गर्दा गर्दा होइन, ईश्वरको सन्तान भए पनि तर जिस्किँदा गर्दा गर्दा कहिलेकाहीँ हल्का रिस, मलाई रिस देखिसकेको छ, मेरो छोराले चाहिँ रिस देखिसकेको छ, बाबा रिसाउनुमा धीमा है धीमा भनेर भन्नुभयो कि। ए पिता कसरी उहाँले चाहिँ मेरो छोराले कसरी थाहा भयो क्या, मेरो आँखा अनुहारबाटै कसरी थाहा भयो। जिस्किरहेको थियो फोनमा रुममा जिस्किरहेको थियो, बाबा बाबा रिसाउनुमा धीमा है धीमा भनेर यस्तो गरी हात यस्तो गरी तल बजाइरहेको थियो। अनि मैले आफ्नै पिक्चर चाहिँ होइन उसमा हेर्दा, ए ईश्वरको सन्तानले कसरी थाहा हुँदो रहेछ, म त रिसाएकै थिइनँ त, तर मेरो आत्माभित्रको रिस कसरी देख्नुभयो, मलाई फिलै त्यस्तो भएको थियो, ए पिता हजुरले त चमत्कारै गर्नुहुँदो रहेछ भनेर चाहिँ मैले फेरि पनि होइन छोरालाई पनि, ए छोरो ईश्वरको सन्तान भएपछि थाहा हुँदो रहेछ तिमीलाई भनेको, किन थाहा नहुनु बाबा भनेर भन्नुभयो। यस्तो चमत्कारहरू हुन्छन्। र अब भयो हामी शिक्षा वचन भन्छौँ नि, हामी सम्पूर्ण यहाँ जत्तिकै सर म्यामहरू सबैजना हुनुहुन्छ, उच्च ओहदाका सर म्यामहरूलाई पनि म उच्च सम्मान गर्न चाहन्छु गुरु मसीह येशूको महान नाउँमा। र शिक्षा भन्ने चिज सानोतिनो होइन, सबैभन्दा हामी महिमामा जुटिसके पछाडि केयर गर्नुपर्ने भनेको गवाई प्लस शिक्षा नै हो। गवाईले हामीलाई दबाई हुन्छ। तपाईँहरूलाई के भएको नि तर थाहा छैन, तर मलाई जुन दिन म परमेश्वरको सन्तान भएको थियो, परमेश्वरको सन्तान भएकोदेखि कसैको गवाई आउने बित्तिकै, गवाई सुन्ने बित्तिकै मलाई शरीरमा यति मेरो रोगहरू, मलाई परेको गुप्ताङ्गमा परेको समस्याहरूको चाहिँ समाधान कसरी हुन्थ्यो आफै निस्केर जान्थ्यो क्या। त्यो गवाई, अरूको गवाई सुनेर मेरो रोग निस्केर जान्थ्यो। ईश्वरलाई धन्यवाद गर्छु म गौरव मसीह येशूको नाउँमा। त्यही भएर शिक्षा भनेको के हो त? हामी शिक्षा अघि कसरी बढ्ने त? परमेश्वर त भन्नुभयो महिमामा जाने हो, ताली बजाउने हो, परमेश्वर परमेश्वर भन्नुहुन्छ जाने हो। तर परमेश्वरमा शिक्षाले के गर्छ? सिकाउने हो। हामी कसरी बस्ने? तपाईँ हामी यहाँ बसिसकेको पोजिसन पनि मिलेको छैन। यदि परमेश्वरको सच्चा इमान्दारी सन्तान हो भने हामी पोजिसन पनि परमेश्वरले हेर्नुहुन्छ क्या, कुन पोजिसनमा बस्ने हामी, कुन पोजिसनले हेर्ने, कुन अवस्थामा टोयलेट जाने, कुन अवस्थामा सर म्यामसँग गफ गर्ने र कुन अवस्थामा उठेर जाने र कुन अवस्थामा एकअर्का साथीमा खुसखास काम कुरा गर्ने, यो भनेको शिक्षा हो। सर म्यामहरूले शिक्षा दिइरहनु भएको छ यताउति, इभन मै किन नहोस् होइन, सन्तान भइसके पछाडि खुसखास गफ गरेपछि शिक्षा त त्यो भएन नि त। सरले दिइरहेको शिक्षा किन सरले दिनुभएको होइन, त्यो परमेश्वरद्वारा उत्पन्न भएको गवाही र शिक्षा हो। यसरी हामीले इमान्दारितापूर्वक शिक्षामा ध्यान दियो भने लाइफ अर्को नै छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीहको महान नाउँमा। त्यसैले हामी विश्वास केमा गर्छौँ? मानिसले आफूलाई माया गर्छन् रे। सुन्नु है, मानिसले आफूलाई माया गर्छन्, तर विश्वास कसलाई गर्छन्? खालि अरूलाई गर्छन् रे क्या। मानिसले जो कसैले पनि माया गर्छन् आफूलाई, शरीर हो आफूलाई माया गर्छन्, तर विश्वास चाहिँ कसलाई गर्छन्? अरूलाई, अरू व्यक्तिलाई, तेस्रो व्यक्ति, थर्ड व्यक्तिलाई। तर म जुन दिनदेखि परमेश्वर चिने, परमेश्वरको सन्तान भएँ, मैले एकदम ह्यापका साथ भन्न चाहन्छु, म त एक मात्र मेरो आत्माभित्र भएको माया मात्रै होइन कि विश्वास चाहिँ म अबदेखि मेरो आत्माभित्र भएको, आफैभित्र रहेको परमेश्वर पितालाई गर्छु कि। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। किनकि हो हिजोको दिनमा होइन र केही छुचुक्क पऱ्यो कि हस्पिटल धाउनु पर्ने या त धामी झाँक्री, ल फलाना ठाउँमा मेरो अङ्कल हुनुहुन्छ धामी फाकुफुकु गर्नुहुन्छ निको। किनकि पीडा आफूसँग छ, अरू कसैले मलाई निको बनाइदिन्छ भनेर आशा गरेर हुन्छ? सम्भव छ? छैन नि त, होइन? किनकि आफैभित्र भएको पीडालाई त आफूले दबाउनको लागि त आफैभित्र भएको परमेश्वरलाई मान्नु पर्यो नि त। आज मान्नुहोस् त कति हलचङ्ग हुँदो रहेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसैले हो हिजोको दिनमा यो व्यक्तिले पनि आफूसँग भएको रोग अरूले गरिदिन्छ कि अरूले निको पारिदिन्छ भनेर विश्वास गरेको अरूको भरमा रात दिन भनेर कुदिरहेको थियो। तर आज जुन दिन म ईश्वरको सन्तान भएँ त्यो दिनदेखि आजसम्म म त हस्पिटल धाएँ, न त कसैसँग फुक्न फाक गएँ, जस्तो सुकै सब गुप्तमा होस् या सबै रोगहरू सबै समस्याहरू आफ्नो सिनियर लिडरहरू ईश्वरकै सन्तानहरू किन नहोस्, कसैलाई सेयर नगर्न नसक्ने, केवल परमेश्वरलाई मात्रलाई सेयर गर्न सक्ने रोगहरू ऊहरू पनि हुनसक्छ। तर त्यसको सम्भव त्यो निको हुने पनि हाम्रो परमेश्वर पिता नै हुनुहुन्छ। ह्यापको साथ भन्न सक्छु म, किनकि यो व्यक्ति आज 21 दिन 22 दिनसम्म नसुतेर निरात, तपाईँले जोक नसम्झिन होला, किनकि गवाई यहीँ मैले यहीँ शाखामा गवाई फर्स्टमा भएको थिएँ मेरो। 21 दिनसम्म नसुती 22 दिनसम्म 22को दिन नेपाल गएर मर्छु भन्ने व्यक्ति हो यो। आज परमेश्वरले सकुशल यसरी बचाएर यस महिमामा चाहिँ होइन यसरी उभिने योग्यको बनाउनु भयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा, किनकि ईश्वरलाई कमजोरी कसैले नसम्झिनु होला। काहीँ कतैबाट मलाई मुक्ति थिएन। सुसमाचारहरू सुनिरहे सबै, मैले अनलाइनबाट सुने, फ्यामिलीबाट सुने। फ्यामिलीले त यति फोकस गर्नुहुन्थ्यो कि जुन मलाई समस्या प्रकट भइसकेपछि यति फोकस गर्नुभयो कि तर पनि मैले मान्दै मानेन। जुन दिन मलाई समस्या उत्पन्न भयो त्यहाँदेखि न त निद आउँछ, न त रात छ, न त निद छ। म कसरी ड्युटी गएँ, कसरीबाट ड्युटीबाट आएँ, के खाएँ, के गएँ, को साथीसँग भेटेँ, म आफूलाई थाहा थिएन। सायद म हस्पिटल गएको भए मलाई डिप्रेसन भन्थ्यो होला। तर 20 दिनको दिन घरबाट त्यत्रो दबाब दिँदा दिँदा 20 दिनको दिन मैले हाम्रो धुसलधारा शाखाको प्रमुख हाम्रो गीता म्यामले मलाई अनलाइनबाट चङ्गाउनु भयो, चङ्गाएर अनि ग्रहण गर्नुभयो। दिउँसो 1 बजेको टाइम थियो, मैले के बोलिरहेको केही थिएन, म्यामले जे जे भन्नुभएको थियो मैले त्यही एक्सेप्ट गरेँ र लामो सास फेर्न लगाएँ। लामो सास फेरेँ, त्यहाँबाट हल्का हल्का मात्रै मलाई के फिल भयो, शरीरमा अलिकति भए पनि चिसोपन छ है भन्ने मलाई जुन म्यामले मलाई ग्रहण गरिसकेपछि फिल भयो। अनि मात्रै म फेरि ड्युटी गएँ। अनि बेलुका आएर फेरि यो सुन्नु है तपाईँले भनेर मलाई जुन बाइबलमा न बुकमा हुन्छ नि, हाम्रो बुकमा हुने जुन जनहरू चाहिँ यति समस्या हुँदाखेरि कुन चाहिँ शिक्षा दिँदा उठ्छन्, कस्तो शिक्षा दिँदा उठ्छन् मेरो जन भनेर चाहिँ हाम्रो लिडर उच्च लिडर सर म्यामहरूलाई चाहिँ एकदम अगुवाई हुँदो रहेछ, उहाँहरूसँग हुन्छन्। विश्वास गर्नुहोस्, केही समस्याहरू पर्दैमा आफूले माग्दा माग्दै धेरै नै कठिनाइ आयो भने आफूभन्दा सिनियर सर म्यामहरू कोही हुनुहुन्छ, ईश्वरको सन्तान हुनुहुन्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। सेयर गर्न जरुरत छ, किनकि परमेश्वरले नराम्रो चिज कहिले पनि दिनुहुन्न।
अनि उहाँहरूद्वारै अनलाइन मार्फत नै हाम्रो राजेश सरको नम्बर पाएँ मैले। अब फिजिकल महिमामा जानुहोस् तपाईँ, अनि मात्र तपाईँ ठिक हुन्छ भनेर मलाई गीता म्यामले नै भन्नुभयो। उहाँ जहाँसुकै अवस्था भए पनि उहाँलाई उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष। उहाँले नै मलाई हो अगुवाई गर्नुभयो। अनि उहाँले नम्बर, उहाँद्वारै यहाँ नम्बर पाएँ मैले। राजेश सरलाई बेलुका फोन गरेँ, अनि राजेश सरले पनि फोन गरेर मलाई एक्सेप्ट गर्नुभयो। महिमा यस्तो यति बजी हुनुहुन्छ भन्नुभयो। र त्यहाँदेखि मलाई जब चङ्गाई ग्रहण गरिसकेपछि उहाँले मलाई एउटै शब्द उहाँको मलाई कानमा के परिरहेछ, फिजिकली महिमा जानुहोस् तपाईँलाई अझ राम्रो हुन्छ भन्नुभयो। अनि म फिजिकल महिमामा यहाँ जुडेँ, शुक्रबारको दिन जुडेँ। हुन त सबैजना हुनुहुन्थ्यो, सर म्याम हजुर सबै हुनुहुन्थ्यो, सबैको बिचमा बसेँ म। तर म भित्रभित्रै सकिसकेको थियो। तर जुन यहाँ माहौलमा आएर म बिचमा बसेँ र म 21 दिनसम्म न त खाना न त निद न त त्यस्तो भएको व्यक्ति पनि यही हलभित्र आएर बिचमा बसिसके पछाडि मलाई शीतल एसी केही नभएको जस्तो होइन, केही नभए पनि यति शीतल भइरहेको थियो कि सरहरूको गवाई, सरको म्यामको गवाई, शिक्षाहरू सुन्दा म होसमा जुन 21-22 दिन पछाडि होसमा आएको फिल भयो। हिजोलाई छोडिदिनुहोस्, हिजोको दिन फर्केर आउँदैन, जे जस्तो छ अवस्था छोडिदिनुहोस् र भोलि के हुन्छ भनेको परमेश्वर आफूलाई थाहा छ। पितालाई सुम्पिनुहोस्। हाम्रो लिडरले यही भन्नुहुन्छ र हामी पनि यही सिक्छौँ शिक्षा ज्ञानबाट। त्यसैले ईश्वरले करोड करोड धन्यवाद गर्छौँ म गुरु मसीह येशूको नाउँमा। अब इम्पोर्टेन्ट कुरा आधार सम्मान। हामी प्रार्थना गर्छौँ, छुट्नै नहुने कुरा हामीले आधार सम्मानलाई खेलाजी गर्नु हुँदैन। आधार सम्मान कतिपय सर म्यामहरूले बुझ्नुहुन्छ कि हुनुहुन्न होइन, हुन त सबैजना मभन्दा एकदमै बुझ्ने नै सर म्याम हुनुहुन्छ, ईश्वरले बुझाइसक्नुभयो। आधार सम्मानले चाहिँ के जति गर्नु हुँदो रहेछ भने आधार सम्मान उठाएर चाहिँ हामीले प्रार्थना गऱ्यो भने, अन्य भाषा अथवा प्रार्थनामा बस्यो भने विश्वास चाहिँ 3 स्टेप 4 स्टेप अगाडि हुँदो रहेछ परमेश्वरको। मैले फिल गरेको। ईश्वर पिता हजुरलाई अनेक धन्यवाद गर्छु म गरी मसीह येशूको नाउँमा। किनकि आधार भनेको के हो त? तपाईँ बाटो एक ठाउँमा जानु छ, सपोज तपाईँ अर्को लोकेसनमा जानु छ, तपाईँलाई बाटो त चाहियो, तर तपाईँसँग ढुक्क छैन, तपाईँले बाटो नि चिने छैन, के चिने छैन। एउटा उदाहरण, सानो उदाहरण, तर त्यहाँ पुग्नु पर्यो। आधार के छ तपाईँसँग? के नचिनेपछि केही न केही आधार त चाहियो। त्यसै गरी बाटो चाहियो, बाटो चिन्नु पर्यो, बाटो नै आधार हो नि, हो कि होइन भन्नुहोस् त? त्यहाँसम्म पुग्नुलाई बाटो आधार, बाटो छ कि छैन राम्रो? आफूलाई ढुक्क छ कि छैन बाटो हेर्छ नि हामीले। यसै गरी छातीमा हात राखेर आधार प्रार्थना गर्नुहोस्, तपाईँको विश्वास डबल हुन्छ, डबल त्यही भित्र आधार त्यही हुन्छ र उच्च हुन्छ तपाईँको। किनकि सोच एउटै एक लौटे अगाडि मात्रै हुन्छ। हिजोको दिन भए आज यो राजेन्द्र डिस्कोतिर नाचिरहेको हुन्थ्यो, उहाँलाई पनि थाहा छ कि यो व्यक्ति हिजोको दिनमा यो नाचिरहेको थियो, डान्स गरिरहेको थियो, तर आज कहाँ थियो त? आज लाइफ कहाँ पुर्याएँ मलाई परमेश्वरले? जहाँ जस्तो अवस्थामा भयो म एकदम खुसी छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु फेरि म येशूको नाउँमा। त्यसैले महिमालाई ख्यालटाटो नगर्नु होला। महिमा फिजिकली महिमा समस्या नआउने होइन, आउँछ। सर म्यामहरू सबैजना जतिजना जोड्नुहुन्छ सबैमा प्रब्लम आउँछ, ट्रान्सपोर्टेसनको प्रब्लम आउन सक्छ, हरेक प्रब्लम। किनकि प्रब्लम किन त ईश्वरको सन्तान किन भयो त? एक अर्कालाई हेल्प गर्नु भनेर त हाम्रो परमेश्वरले त बाटो सुरुमै दिइदिनुहुन्छ त, हो कि होइन भन्नुहोस् त? आज उहाँ सरसँग हुनु, बुवासँग हुनुहुन्न, मसँग हुनुहुन्छ होला समस्या पर्दा, उहाँ म्यामहरूसँग हुनुहुन्न, किनकि एकले अर्कामा सेयर हुनुपर्छ। किनकि ईश्वरको यदि स्वच्छ सन्तान हो भने परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसैले मैले धेरै टाइम पनि लिएँ, पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अब बिदा हुन पनि चाहन्छु होइन, किनकि टाइम धेरै अनगिन्ती धेरै लिएँ। सर म्यामहरूलाई पनि समय दिनुपर्छ, गहिरो शिक्षा वचनहरू उहाँहरूबाटै आउनुहुन्छ भन्दै आजको सञ्चालिका म्याम हाम्रो सगुन म्यामलाई उच्च सम्मानका साथ एकचोटि तालीले सम्मान गरिदिनु होला। उहाँलाई एकदम राम्रो गर्नुभयो होइन, उहाँको घर परिवार फ्यामिलीलाई पनि एकदम उच्च सम्मान गर्न चाहन्छु र हाम्रो किबोर्ड बजाउने बुवा र क्यामेराम्यान सरलाई पनि एकदम उच्च सम्मान गर्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।